अब चाहिँ यो उकालो उकालो यो जङ्गल छिचोलेर हामी चाहिँ आइसकेका छौँ। हाम्रो साथी टोलीहरू एकदम गाउँ त देखिरहेको छौँ नि।
गाउँै देखिरहेको छ।
हाम्रो टोलीहरू अझ पनि थाकेको छैन, जोस जागर उत्तिकै छ। ए, यत्रो झोला लिएर पनि नयाँ टोली पनि आउँदो रहेछ।
कसम मामा चाहिँ म त जान्न होला, याद आइरहेछ त डाइलग यार।
म खान्छु, तिमीहरूलाई खुवाएर मात्रै खान्छु अरे कि।
गडबड छ यहाँ हिसाब किताब फेरि। गडबड हुन्छ नि फेरि, विचार गर्नु। हामी त छोडिँदैन, पर्खेरै झर्ने हो।
यो चाहिँ हाम्रो कान्छा छ।
हिसाब किताब गडबड होला फेरि।
चाख्नु त दाजु।
ओहो, म पो चाख्नु?
हजुर, चखानेवाला तपाईँ।
ल, चखानेवाला म परेँ। के के लाग्यो भने म जहाँ हिँड्नु सकिनँ भने तनाव हुने भयो। वाचिप्पाको सुप।
ठिक छ दाजु?
अँ, ठिकै छ। अँ, लाग्यो। यतै। ल, यो यात्रा रमाइलो छ। ल। यो यात्रा चाहिँ मयुङ सफलतापूर्वक पुरा गरेर आउनु भएको। हामी चाहिँ हिँड्दै गरेको। ल साथीहरूलाई, ल यहाँ पानी पनि रहेछ, अब हामी पानी खाँदैछौँ। Welcome my YouTube channel. आज चाहिँ हामी चखिया भन्ज्याङदेखि मुन्दुम पदमार्ग साल्पा सिलिचुङसम्मको यात्रामा निस्केका छौँ। हामी साथीहरू माथि छ। हामी चाहिँ अब ठ्याक्कै यो बाटो हुँदै चाहिँ चट्ट अब हामी लाग्दैछौँ साथीहरू। ए साथीहरू ल। ओ विशाल भाइ, विशाल ए, पानी कहाँ छ? होइन, उता कतै बाटोमा। हेर्नु त, यस्तो राम्रो छ बाटो, मौसम पनि यतिको खुलेकै छ। मेरो पनि झोला चाहिँ दुईवटा छ, पछाडि छ, बोक्ने छैन। छड्के ब्याग भिर्ने लिएर आएको छु, अलिक अप्ठ्यारो अप्ठ्यारो छ। ठिकै छ साथीहरू, अब म्यानेज गरेर पनि जसरी हुन्छ पुगेर आउने हाम्रो योजना छ साथीहरू। च्याट्ट यात्रा एउटा ड्याक्क झोला बिसाएर हामी पनि ड्याक्क ढुङ्गा थपिदिइराखौँ न। यात्रा सक्सेस होस् ल। यस्तो छ है भ्यू चाहिँ। भ्यू त कडा छ नि हौ। यात्रा हाम्रो अब अलिक अब हिँड्नु सकिन्छ होला आज, भोलिदेखि कस्तो हुन्छ हेरौँ। ल है, यो चाहिँ शहीद कालुमान गुरुङ शहीद पार्कमा चाहिँ हामी आइसकेका छौँ साथीहरू। बन्द भयो। ल, ल, हाम्रो यात्राको यस्तो छ है। सरर मन खोली हाँसिदिने चञ्चली कसले?
होइन तेरि भन्छ पुगिहालिन्छ क्या, उहीँ पर त हो। ल हामी भनेको चाहिँ चरा सर र जाने मान्छे हो। हो यात्रा हाम्रो जारी छ। भान्जाश्री मजा आइरहेछ नि? भान्जाश्री मजा आइरहेछ भान्जा? ओ भान्जा, आजको जोस कडाइ छ सुरुको दिन भएर।
आज आएर थाहा भयो चाउचाउको कार्टुन पनि यति धेरै हुँदो रहेछ भनेर।
आया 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 आया
यहाँ बिसाउने नि डाइरेक्ट पुग्ने अरे कि।
ल कठिन यात्राका साथ हामी यो ठाउँमा आइसकेका छौँ।
उति आउँथ्यो हलो पात चढाउनु
ए
बोकेर लिएको भए चढाउनु।
यस्तो छ साथीहरू।
के हो बोकेर यहीँ चुटाउने नि।
अब हाम्रो निकै नै छ आजको बास बस्ने स्थान, हेरौँ त्यो रमणीय छ। यो चाहिँ साथीहरू मुन्दुम पदमार्गको यात्रामा हिँड्दा यो चाहिँ मलुवा पोखरी हो है। यो चाहिँ चखिया भन्ज्याङदेखि हामी 1-1.5 घन्टाको हिँडाइपछि हामी यो ठाउँमा आइपुग्न सक्छौँ साथीहरू। यो पनि मैले फर्स्ट टाइम देखेको सानो सानो पोखरी टक्क यहाँ रहेछ, दामी। अब यहाँदेखि हामी उँभोको यात्रामा छौँ र यो तपाईँहरूलाई पनि मैले मेरो भिडियोमा यो मलुवा पोखरी देखाउन चाहेँ साथीहरू। अबको हाम्रो यात्रा निरन्तर चलिरहेछ। साथीहरू हामी 6 जना छौँ, हामी चाहिँ 3 भाइ छौँ। कोही हिँड्नु सक्ने कोही नसक्ने, गर्दा गर्दै के गर्दा गर्दै हामी एकै उमा हिँड्नु पाएको छैनौँ। लगभग भरै भुल्दै गल्छ साथीहरू, त्यसपछि हामी सँगै पनि हिँड्छ होला। त्यसपछि साथीहरू हामी यसो हेर्दैछौँ, यस्तो छ टक्क।
म कन्ट्याक्ट गर्छु।
ल साथीहरू हेरौँ, यत्तिकै हुनुपर्छ है। ल यत्तिकै चाहिँ हुनु पर्यो भाइ, यात्रा सफल गरेर आयो।
एकदम
ल ठिक छ, ल ल ल भाइहरू ल। ओहो एहो, तपाईँहरू जम्मा 3 जनाको हल्ला त कडाएर छ हौ। ल ल ठिक छ अलि।
मै भएर पुगेको
लु कराउनुहोस् कराउनुहोस्।
ल यात्रामा जे होस् यात्रीहरू कोही फिर्किँदैछ त जाने टोलीमा।
रमाइलो।
आज हामी चाहिँ लास्ट पऱ्यौँ, त्यही भएर चाहिँ अलिकति उ भयो, तर पनि फिर्किनेहरूको सङ्ख्या चाहिँ धेरै।
हामी जानेको सङ्ख्या त देखेको भए पो फर्किनेको सङ्ख्या धेर भन्नु।
अब जानेको सङ्ख्या चाहिँ हामी अहिले देख्छौँ, कतै न कतै हामी देख्छौँ। अहिलेको लागि हाम्रो यस्तो छ यात्रा।
12,000 हर्स पावर हो।
यात्रामा घोडा भेटाइयो।
घोडामा यात्रा भेटाइयो होला। तपाईँहरू हिँड्नु हुँदो रहेछ, फर्किनु हुँदो रहेछ।
हामी त फर्केको।
तपाईँ एक्लै हो? ल ठिक छ।
तपाईँ चाहिँ फर्केर फेरि
ल घोडा चढ चरण बच्चा रहेछ यो पनि घोडा। लात हान्दैन घोडाले।
ल यिनीहरूका तारी खुम्चिसकेको छ भन्छ जाडोले भान्जाले। हजुर यो चाहिँ हिरोहरू चाहिँ यहाँको यो डाँगो हो, यो डाँगो।
दामी छ। हेर्नु त।
मेरो पोजिसन चाहिँ यो छ है अहिले हिँडाइको पोजिसन बेला बेलामा चेन्ज भइरहेको छ। गाह्रो छ हिँड्नु। ए हाम्रा साथ टोलीहरू फेरि यहाँ पनि बस्ने व्यवस्था गर्दैछन्। छ्यास यहाँ बसेर हामी सासुस सासुस त नानु होला होइन। टोलीहरू आउनुहुँदैछ पछाडि। आए मरे झोला, यत्रो झोला छ मेरो।
मैले अनुहार ढाकेको कि चिसो लाग्यो।
हामीले मुभ भन्दै छौँ नि।
ल टोलीहरू अझै कडाइ छ है, आजसम्म त कडाइ हुन्छ, भोलिदेखि हेरौँ।
धोत्रेमा आज बास पाइँदैन क्या त्यसो भए त।
होइन पाइन्छ होला अङ्कल, त्यहाँ म कल गर्छु नि।
ए हस्, यसो हामी त त्यत्तिकै हावा तालमा हिँड्दैछौँ।
हुन्छ अब जसरी हुन्छ, तर मान्छे धेरै भएर क्या आज पनि धेरै गयो अरे, आज पनि मान्छे बिहानै। पाइन्छ कसरी हुन्छ मिलेर। फिर्किसक्नुभयो अङ्कल?
हजुर, फेरि प्रभु भगवान् सिली।
कहाँसम्मबाट फिर्नुभयो? सिलिचुङै पुग्नुभयो है?
हजुर हजुर, अहिले मेरो यो पाँचचोटिको भ्रमण हो, तर आज चाहिँ म गएको 2 दिन हाली भयो।
कति दिन भयो? हजुर 2 दिन आधीमा फर्किनु भयो है।
हजुर, अनि बुढो मान्छे हिँड्नु सक्दिनँ।
ल ल लु हजुर, हस् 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 ल हस्।
हस् हजुर, है है।
हजुर कहाँ हिँड्नु भएको होला?
हामी पनि उहीँ सालपै पुग्ने भएर हिँडेको।
सिलीमै हिँड्न चाहिँ जानु जानु बिस्तारै जानु, आज धोद्रे मात्रै हो।
ल हजुर धोत्रेमा बसेर भोलि मयुङ डाँडा, खोइ हामी त 5-6 दिन लाग्छ होला आन्टी। हस् त ल, तपाईँहरूको सफल होस्, यात्रा सफल भयो भाइ।
यात्रा रमाइलो भयो। कहाँसम्म हजुरको यात्रा?
ल हाम्रो यात्रा पनि उहीँ सिलिचुङसम्मकै हो।
सिलचुङमै? ए होइन, हामी त्यही माथि मिन्दुङ के अरे मुन्दुङसम्म मात्रै।
खोइ तपाईँहरू पनि उहीँ हो मुन्दुम?
ल राम्रोसँग जान लागि शुभ यात्रा है त।
ल ल ठिक छ, ल ल ल हस् हस् भाइ ल। ल भाइ मान्छेहरू चाहिँ कति फिर्दै गरेको पनि हुनुहुन्छ, कति जाँदै गरेको। जाने टाइममा चाहिँ अब यहीँ आज लास्ट नै भयौँ, भोलि धेरै भेट्छौँ। र आजको यात्रा हाम्रो यस्तो छ। ल उफ भाइहरू भान्जाहरू चाहिँ अगाडि हिँड्न सक्नेहरू चाहिँ हिँडिरहेछ, म चाहिँ बिस्तारै यात्रालाई अगाडि बढाइरहेछु है। यो भेगमा चाहिँ जस खोलाहरू पनि देख्न सक्नुहुन्छ, पानीको चाहिँ प्रशस्तै चाहिँ भेटाउन सकिने रहेछ।
दुई चार शब्द देऊ होला।
गाइस यो चाहिँ हाम्रो होइन अब कहाँको यात्रा, यो हाम्रो मुन्दुम ट्रेल हो।
मुन्दुम ट्रेल।
उहाँ अगाडि जानुभएको चाहिँ हामीभन्दा अगाडि हिँड्नुभएको 6 जना टोली हुनुहुन्छ, त्यसपछि हामी 6 जना छौँ। उहाँ हाम्रो दाजु हिँड्नु हुँदैछ लुम्रुङ लुम्रुङ होइन गाइस। अब के भन्नु, यस्तै छ यो ठाडो बाटो छ।
हामी चाहिँ चखेवाबाट सुरु भएको।
बिहान चखेवाबाट हिँडेको, अहिले हामी यहाँ आइपुगेको छौँ। यो उकालोदेखि कटेपछि अब 1.5 घन्टा लाग्छ अरे। उहाँ दाजु एकदम ह्याप्पी हुनुहुन्छ होइन गाइस। अब यहाँ हाम्रो सबजना हुनुहुन्छ, हामी 12 जना छौँ जम्मा जम्मी, दुई टिम गरेर। हामी अब आशा गर्दछौँ हामी छिटै पुग्छौँ। ल त गाइस, यो भ्लग यहीँ टुङ्गाउन चाहेँ मैले। अब नेक्स्ट भ्लगमा भेटौँ होला गाइस। तर यो उकालोमा हाम्रो दाजु झनै लड्नु भएको छ गाइज होइन। यस्तै हो, हल्का उकालो भएपछि होइन। उहाँले बिच बाटो पनि नपुगिकन हार खाइसक्नु भएको छ। म जान्न होला भन्नुहुँदैछ, तर हामी लान्छौँ होला। के भन्न चाहनुहुन्छ तपाईँ?
हामी बोक्दै भए पनि लान्छौँ।
हामी उहाँलाई लान्छौँ होला, साल्पा सिलिचुङ पुऱ्याएर ल्याउँछौँ होला गाइज। ल है त गाइज,
रमाइलो खिच्दै जाउँ, मजा होला, खिच्दै जाउँ।
जान्न होला भन्नुहुँदैछ होइन। उहाँको हालत एकदम कमजोर नाजुक भइसकेको छ। उहाँ यहीँ ढलान हानिदिइसक्नु भएको छ। उहाँको पोज हेर्न सक्नुहुन्छ।
ल
अब यो उकालो ठाडै माथिसम्म छ भन्नुहुँदैछ। अब के हुन्छ हेरौँ। यो उकालो कटिसकेपछि भ्लग बनाउँछु होला। टाढा।
कस्तो दामी ठाउँ हो। तार तार तार। र म चाहिँ थाकेर बसिरहेको छु, भिडियो मात्रै गर्दैछु। यस्तो छ,
हिँड्नु नसक्नेलाई चखेवाबाट धोत्रे पुग्नु पनि गाह्रो गाह्रो नै रहेछ।
गाह्रो छ हो,
रात चाहिँ पर्ने नै भयो। रात परेर पनि अब उज्यालो बाल्दै भए पनि धोत्रे त पुग्नु।
ठिकै छ। हाम्रो बहिनी पनि बिस्तारै भारी धेरै भएर आउनुहुँदैछ। जे होस्, हाम्रो यात्राको गन्तव्य आजको चाहिँ पुग्न पुग्न आँटिसक्यौँ है। बुनु कस्तो छ, मजा आइरहेछ नि? केही कमी छैन नि मजामा? ठिक छ ल, त्यसो भए। ल टोली हाम्रो, ल ल टोली अब अगाडि बढ्छ। ल है चौतारा दामी भेटियो बाटोमा। यात्राको क्रम हाम्रो जारी छ। अघि पछि हुँदै हाम्रो टोली अगाडि बढिसक्यो। म पनि बढ्दैछु। झोला यहाँ छँदैछ, हिँडिरहेछौँ, अगाडि बढिरहेछौँ यात्रा। हाय ए निन्द्रा पो लाग्न थाल्यो। ऊ त्यो चाहिँ ट्याम्के डाँडा, त्यो बिचमा देखिएको चाहिँ ट्याम्के डाँडा हो है। ऊ त्यो देख्न सक्नुहुन्छ। भ्यू टावर सुद्धा सेतो अलिकति बले जस्तो देखिएको ठाउँ ट्याम्के हो है।
घामले अस्ताएको, घाम अस्ताएर भेटेको।
अनि फलाइचामा आइपुग्न पुग्न आँट्यौँ बस्ने। हाम्रो टोली यसरी आराम कुशलै बसिरहेछ। झोलो देख्यो यसरी फाल्नु मन लाग्छ।
यो पानी भारी भयो पिउनु।
ए पानी म खान्छु होला एकपल्ट, भान्जा पानी बोकिरहेछौँ।
चिसोमा चिसै खानु अरे के, तातोमा तातै खानु अरे।
कति मजा आयो पानी खाँदा। हामी यात्राको अगाडि अगाडि नै बढिरहेछौँ साथीहरू। अहिले मौसम यस्तो छ, बेलुकी बेलुकी पनि भइसक्यो, अब रात पर्न आँटिसक्यो। साथीहरू त्यहाँ छ, हामी चाहिँ अलिक अगाडि अगाडि छौँ। झोला हेरिहाल्नुहोस् है। ड्याक्कसँगले आज हामी धोद्रेमा बस्छौँ।
मौसम चिसो चिसो, पन्जा पनि लगाइसक्यो, झोला यस्तै छ। यात्रा हाम्रो निरन्तर चलिरहनेछ साथीहरू।
के बनाएको यो धनु?
धनु होइन, ए म यहाँ ठोकिएँ, यहाँ म ठोकिएँ यो धनु हेर्दाखेरि।
ए धनुमा तपाईँले हानिदियो।
धनु कहाँ ट्याक्क
ए धनु हानिदियो, धनु हानिदियो,
नभन्छ।
बाढ हानिदियो,
यस्तो धनुकाँडको आकार यस्तो छ साथीहरू।
हानिदियो।
सबैजनाले झिल्के बुवा युट्युब च्यानललाई माया गरिदिनु होला ल। दुःखका साथ भिडियो बनाइएको छ। माया भन्ने चिज ल हामी यात्रा रमाइलो साथ नै हिँडिरहेछौँ साथीहरू। झम्म झम्म ल
त आइपुग्यो।
हाम्रो नयाँ जोडी बेहुला बेहुली, यता बेहुली है कि को बेहुला को बेहुलीमा त कन्फ्युज पो भयो यार।
कान्छ होइन।
यात्राको गन्तव्य हामी धोद्रे आइपुग्यौँ है। ल हाम्रो टिम जोडिएको टिम हामी धोद्रे आइसक्यौँ है। ल सबैजनाको यात्रा आजको सफलै भयो नि त। ल ए हाम्रो यात्राको नानी यस्तो छ हामी। ल यहाँ वाचिप्पा बन्दैछ। हामी धोद्रेको स्टेसनमा आयौँ। हामी वाचिप्पा भन्छौँ यसलाई। ल यहाँ मसला चट्ट हामी कुटिरहेछौँ। अर्ग्यानिक खाना चाहिँ यहाँ पाइन्छ है। हाम्रो कान्छो यता हेर, खै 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 झिल्के बुवाई। ए हजुर। ल अब चट्ट वाचिप्पा खाने बस्ने। ल यस्तो छ। हस् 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 ल हस् हस् हजुर हस्। यस्तो छ है।
यस्तै छ है गाइस।
हामी यस्तै त हो नि ब्रो, यस्तै त हो नि होइन।
आयो अरे मलाई छिरे।
ल ल खाना रेडी हुँदैछ है। ल चट्ट हामी यो धोद्रेको ठाउँमा आएर पनि यत्रो धेरै माथि हामी काँसे थालमा खाना खाँदैछौँ। र हाम्रो बहिनीले पस्किनु हुँदैछ। अर्ग्यानिक माल बनेको छ। यो दाल हो, यो चाहिँ लोकल भालेको सुप। चट्ट अब खानासँग हाम्रो यात्रा अहिले एकछिनमा छँदैछ नि। ए हाम्रो साथीभाइ बहिनीहरू सबैजना खानु बस्नु भएको छ। म खान्छु, तिमीहरूलाई खुवाएर मात्रै खान्छु अरे कि।
गडबड छ यहाँ हिसाब किताब, फेरि गडबड हुन्छ नि फेरि, विचार गर्नु। हामी त छोडिँदैन, पर्खेरै धर्ने हो।
ल
यो चाहिँ हाम्रो कान्छा छ।
हिसाब किताब गडबड होला फेरि।
ल ल खाउँ हाम्रो दुई चार एकजना खोइ।
यो चाहिँ हाम्रो कान्छा छ।
उता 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 छ।
उता छ सिमु उता।
ए हाम्रो टोली बबाल खाना खानुहोस् राम्रोसँग, राम्रै छ। ल खाना खाउँ खाना खाउँ। उता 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 पनि दिउँ खाना। बोलो खाना बोकेर पर हिँड न एकचोटि। ल ऊ दिदीहरूलाई दिनु। अब बस न खोइ बुनुहरू किन भागेको? यी बहिनी खाना
माम धेरै हुन्छ,
तिमीलाई आउँदैछ। ल ल्याऊ,
होला नि फेरि होइन।
धेरै हुन्छ।
खाँदै गर खाँदै गर। अहिले उसले खान्छ, गणित बिग्रिन्छ। थप खाना आउँदैन लगभग, त्यही भएर गणित बिग्रिन्छ। केटाहरूले खानु पनि सक्छ नि त।
चाख्नु दाजु,
ओहो म पो चाख्नु अहिले चोखानीवाले म परेँ।
हजुर चखानेमा त तपाईँ पर्नुभयो त।
के के लाग्यो भने म जहाँ हिँड्नु सकिनँ भने तनाव हुने भयो।
के पो गरिरहेको
वाचिप्पाको सुप।
ठिक छ दाजु?
अँ ठिकै छ। अँ लाग्यो।